Hey guys, good morning, welcome to my blog Miss Pranu ब्लगमा तपाईँहरू सबैजना धेरै धेरै स्वागत छ। अनि आजको सुरुवात चाहिँ बिहानदेखि रहेको छ गाइज। बिहानदेखि भन्दा पनि अहिले बजिसकेको छ, कति भन्दा 8 बजिसकेको छ। चिया सिया सबै कुरा खाइसकेर हामी चाहिँ अहिले म चाहिँ खाना बनाउनुतर्फ चाहिँ लाग्दैछु। अनि यहाँ हेरौँ हाम्रो मम्मीहरू भाइ के गर्छ, तपाईँलाई देखाउँछु ल गाइज। हेलो मम्मी,
हेलो,
के गर्नुहुन्छ तपाईँ मम्मी?
ए सातु पिस्नको लागि यहाँ चना केलाउँदैछु हो।
गाइज अनि हाम्रो मम्मी चाहिँ सातु बनाउनको लागि चना केलाउँदै हुनुहुन्छ। सातु खानुपर्छ नि, सातु is healthy food, सबैले खानुपर्छ गाइज। अनि मेरो भाइ के गरेछ तपाईँलाई म त्यो पनि देखाउँछु ल गाइज। हेलो भाइ, के गरेछस् भाइ?
हेलो।
गाइज अनि यो चाहिँ 8 बजे उठेर यतिखेर ओछ्यान पट्याउँदैछ। यसको हालत हेर न गाइज, यतिखेर कोही उठ्छ?
छुट्टीको फाइदा सबैजना यतिखेरै उठ्छन्।
यतिखेर को उठ्छ? मेरो भाइ उठ्छ। अनि यहाँ सानी नानी पनि छे, पनि आफ्नोतिर मस्त छे।
सबैजना उठ्छन्।
ऊ अघि उठेपछि गाइज त्यस्तो हो।
सबभन्दा छिटो उठेको नानी हो।
अब म चाहिँ किचनतर्फतिर लाग्छु होइन। किचनमा अब के पकाउने आज भन्दा खाना माम, दाल अनि तरकारी के हुन्छ त्यो म फ्रिजमा हेर्छु के छ। म टक्क टुक्क सब खानाकुरा रेडी पारेर तपाईँहरूसँग एकछिनमा भेट्छु गाइज। गाइजहरू अहिले चाहिँ म रेडी भएर चट्ट राम्री बनेर नेपाली जस्तै बनेर रेडी भएर खोलातिर जाँदैछौँ। म र मेरो मम्मी खोलातिर गएर यसो टिकटकहरू बनाउँछौँ, भिडियोहरू गर्छौँ हामी। अनि के के गर्छौँ तपाईँलाई सबै अपडेट दिँदै गर्छौँ। खोला जाने बाटो यही हो हाम्रो होइन, ठ्याक्कै घर नजिक अलिकति पर छ खोला चाहिँ। यसरी राम्री राम्री भएर हामी मम्मी म आमा छोरी भएर जाँदैछौँ टिकटक बनाउन, भ्लगिङ गर्न, के के गर्छौँ हामी सबैलाई सबै देखाउँछौँ। खोलाको पानी के कति छ सबै डाँडा काँडाहरू रमाइलो तरिकाले। मम्मी दुई शब्द जाओस् न मेरो भिडियोमा,
अब जाँदैछौँ होइन, त्यहाँ गएर अब हेरौँ कस्तो कस्तो हुन्छ। अब त्यहाँ हामी राम्रो राम्रो हजुरहरूलाई नयाँ नयाँ झलकहरू देखाउँछौँ।
अपडेट दिँदै गर्छौँ। एकछिनमा भेट्छौँ तपाईँसँग हामी। गाइजहरू हामी खोला पनि आइसक्यौँ। यो चौरी छ यहाँनिर चाहिँ, यति ठुलो चौरी छ। यहाँ चाहिँ फुटबल ग्राउन्ड, फुटबलहरू खेल्ने गर्छन्। यो ग्राउन्ड हो फुटबल ग्राउन्ड। अनि यहाँ खोला छ। यो ट्रकहरू त मान्छेहरू त बालुवाहरू चाल्दैछन्। यहाँ हामी छौँ, टक्कै हामी हेर्दैछौँ कहाँ गएर चाहिँ भिडियो बनाऊँ अलिकति होइन, अलि मान्छे नभएको ठाउँमा गएर भिडियो बनाऊँ न भनेर हेर्दैछौँ हामी चाहिँ। मम्मी चाहिँ उता पर हुनुहुन्छ। जाँदैछौँ, ठाउँ हेर्नु पऱ्यो यसो अलिकति कहाँ राम्रो बन्छ सिनहरू हेर्छौँ बनाउँछौँ। यहाँ खोलामा मान्छेहरू बालुवाहरू चाल्दैछन्, त्यहाँ पर पर ट्र्याक्टरहरू छ। अहिले खोलाभरिमा मान्छेहरू छन्। मान्छेसँग लजाउनु भएन नि त गाइजहरू, आफ्नो काम गर्न आएको छौँ, काम गर्नु पऱ्यो।
आँखा सिधा पार।
अब मम्मी हामी कहाँ गएर बनाउने हो भिडियो?
हामी यतै अब हेर्नुपर्छ ठाउँ कता छ अब होइन। ठाउँमा घाम लागिरहेछ, टाउको फुट्ने घाम लागिरहेछ,
अलि राम्रो ठाउँ हेरौँ न। त्यही पनि हामी भिडियो बनाउन छोडेको छैनौँ गाइज।
अलिअलि आँखा पनि चिम्रो चिम्रो आइहाल्छ, आँखा चिम्रो कोही फरक पर्दैन।
Don't mind guys. हेरौँ अब कुनै राम्रो ठाउँ अलिक देखाऊँ।
मान्छे पनि
त्यहाँ खोलातिर पनि जानुपर्छ मम्मी, यसो पानी सानी फुट्नु पऱ्यो नि त।
पऱ्यो।
त्यही त अब मान्छेहरू त्यहाँनिर चालिरहेछन्, बालुवाहरू चाल्नु पऱ्यो नि त। अब अहिले मम्मीले राम्रो ठाउँ भेट्नुभएको थियो गाइजहरू होइन। मम्मी यहाँ अगाडि जाँदै हुनुहुन्छ, राम्रो ठाउँ देख्नुभएको छ मम्मीले। ऊ यहाँनिर बनाऊँ भन्दै हुनुहुन्छ, त्यहाँ शीतलमा बनाऊँ भन्दै हुनुहुन्छ मम्मीले चाहिँ। हेरौँ के कस्तो भन्छ, अपडेट दिँदै गर्छौँ।
खोला नदेखा।
मम्मी जाँदै हुनुहुन्छ। गाइज त्यहाँ नजिक एउटा मन्दिर रहेछ, हामी त मन्दिरमा पनि आइसकेको छौँ। म परदेखि हिँड्दै हिँड्दै आएर अनि यहाँ चाहिँ मम्मी यहाँ उभिरहनु भएको छ। मम्मी के मन्दिर हो? शिव मन्दिर जस्तो छ यो चाहिँ, त्रिशुल र डम्बरको छ नि त।
शिव मन्दिर होइन, एउटा खोलाको पाराको हो यो, खोलाको पाराको यो।
ए उयो पर पनि उयो रहेछ नि त चौतारा, त्यहाँ जाऊँ न बस्छौँ अनि त्यहाँ।
यो देवाली गर्ने ठाउँ हो क्या, देवाली पुज्छ।
देवाली गर्ने ठाउँ हो, भट्टराई कि के को देवाली गर्ने ठाउँ अरे यो चाहिँ।
देवाली यता धेरैवटा छ नि त, धेरैवटा छ क्या, उता छ उता छ, अनि उता उता खोला छ, उतानिर खोलाहरू छ।
अँ धेरै ठाउँ छ यहाँनिर चाहिँ।
यो पाराको हो क्या, पाराक पूर्वघाटको एकदम पाराक हो, पाराक।
यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, यिनीहरू एकछिन बस्छौँ हामी होइन। एकछिन शीतलमा बसेर अनि टिकटक सिकटक बनाऊँ, यसो गफसप गरौँ, मम्मीसँग गफसप गर्छु यहाँनिर बसेर। अनि एकछिनमा म टिकटकहरू बनाउँछु, यहाँ खोलामा पनि गएर बनाउँछु, के कस्तो आउँछ खोलामा होइन, के कस्तो रमाइलो हुन्छ त्यो सबै तपाईँलाई देखाउने छु तपाईँलाई। यहाँ एकछिन बसौँ न, अब एकछिन बसौँ अनि त्यहाँ बनाऊँ। अनि अब यहाँ टिकटक एउटा बनाउँछु यहाँनिरको चाहिँ, म पर खोलामा पनि जान्छु। त्यहाँ काँसघारी पनि देखेको मैले गाइस, काँसघारीमा पनि एउटा म गएर टिकटक बनाउँछु। हाम्रो मम्मी आउँदै हुन्छ त्यहाँबाट।
नमस्ते।
गाइजहरू हामी यहाँ शीतलमा बसिसकेर एकछिन आराम गरिसक्यौँ। त्यसपछि अब हामी खोलातिर जान्छौँ। खोलातिर गएर चाहिँ टिकटकहरू पनि बनाउँछौँ। मम्मी यहाँ पछाडि टिकटक बनाउँदै हुनुहुन्छ। मम्मी बनाइसक्नुहुन्छ, त्यसपछि म बनाउँछु होइन। अन्त पर काँसघारी पनि छ उहाँ परनिर हो, त्यहाँ पनि गएर हामी त्यहाँ अहिले जान्छौँ। हामी काँसघारीमा पनि यसो टिकटकहरू बनाउँछौँ। अनि खोलामा गएर पनि यसो पानी सानी छेप्छौँ, टिकटकहरू बनाइहाल्छौँ, भिडियोहरू क्याप्चर गरिहाल्छौँ। अनि के कस्तो लाग्छ अब पछि आउने भिडियोहरू पनि हेर्दै जानु।
एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बल्ने यहाँ जगत जगमगाउँछ। एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बल्ने यहाँ जगत जगमगाउँछ। सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छ जुन यहाँ रातैभरि। यो हो मेरो प्राण भन्दा प्यारो माइती घर माइती।
आज कति गते हो?
गाइज अनि हामी यहाँ खोलामा पनि आइसकेको छौँ अहिले चाहिँ हामी होइन। मम्मी खोलामा आइसक्यौँ नि हामी।
आइसक्यौँ, तर यो असोज आज कति गते हो? कत्रो बाढी आएको रहेछ हौ।
यहाँनिर गाइज कत्रो बाढी आएको छ यहाँनिर, पानी कत्रो।
बाफ्रे, बाढी त कहाँबाट आएको यत्रो ठुलो?
अस्ति न अस्ति पानी परेको होला हौ मम्मी।
अस्ति नैको पानी परेको त नि यति बेलासम्म रहिरहेको छ र।
खोइ छ त यत्रो पानी। अनि अब यहाँ मम्मी खोलामा गएर चाहिँ पौडी हान्नुहुन्छ।
पौडी हान्दिनँ म, पौडी त हान्दिनँ।
यसो पानी सानी छेप्नु न, यसो टिकटक बनाइदिन्छु म तपाईँको होइन। म चाहिँ जान्न गाइज, मलाई डर लाग्छ खोलादेखि होइन। ल एकदम राम्रो। उहाँ हेर्नु न ट्र्याक्टर,
हेर कति भाँसिँदो रहेछ।
ट्र्याक्टरै भाँसिसक्यो झन् हाम्रो झन् के हालत होला आज झन्।
बाफ्रे,
मम्मी जाँदै हुनुहुन्छ खोलामा। बिचमा मम्मी, बिचमा गएर टिकटक। गाइज म चाहिँ जान्न होइन, मलाई डर लागिसक्यो, यो पानीदेखि नै डर लागिसक्यो। हाम्रो मम्मीलाई हेर न मस्त छ। हेर्नु न पानी कहाँबाट आएको गाइज यत्रो हो। जान्न म त, उहाँ अलिकति गएर चाहिँ यसो पानी चाहिँ छेप्छु होइन। म जान्न, म सोचेको थिएँ बिचमा गएर एउटा टिकटक बनाउँछु नि, दामी भिडियो बनाउँछु, क्लिप गर्छु भनेको थिएँ। हो पानीदेखि मलाई डर लागेको। यस्तो हेर्नु न पानी कहाँदेखि आएको यस्तो पानी। पानी देख्ने बित्तिकै मलाई रिङ्गटा लाग्छ गाइज, किन किन हो। म यति नै जान्छु। कस्तो राम्रो नि मम्मी, कति धेरै गहिरो पानी हौ, फास्ट गहिरो छ। यता देखाइदिनु न, यता पनि उपर गहिरो पानी छ हौ। यता उयो बिचमा त जान मन थियो गाइज मलाई, तर के गर्नु यस्तो पानी त म जान्न भयो, म आएँ। गाइज यो यत्रो खोला छ होइन, अनि यो खोला तरेर चाहिँ उहाँ पर छ काँसघारी चाहिँ। काँसघारी हामी आज नजाने भयौँ। काँसघारी कुनै दिन हामी गएर त्यहाँ गएर भिडियो बनाउनेछौँ। आज चाहिँ नजाने किनकि यत्रो पानी आइरहेछ यहाँ चाहिँ, यत्रो बाढी आइरहेछ, त्यही भएर आज चाहिँ काँसघारी नजाने। उहाँ पर हो, कस्तो राम्रो छ, मजाले रहेछ काँसघारी चाहिँ। तर त्यहाँ चाहिँ हामी भोलि पर्सि गएर भिडियो बनाउँछौँ होइन, अहिले चाहिँ आज चाहिँ नजाने। गाइज हामी घर पनि आइसक्यौँ कि घर आएर ओभर गर्मी भयो, त्यहाँ धेरै बेर त बस्न सकेनौँ हामी खोलामा चाहिँ, भिडियो त्यति पनि बनाउन सकेनौँ। अनि अब म यो ड्रेस चेन्ज गर्छु। मम्मी कस्तो भयो त खोलाको यात्रा भनिदिनु भन्दै?
खोलाको यात्रा ठिकै ठिकै भयो, घाम लागेर गर्मी कस्तो, असोजको बेलामा पनि कस्तो गर्मी भएको।
गर्मी ओभरै थियो गाइज, त्यसपछि हामी
गइएन, एकछिन अलिकति त्यही छेउमा पुग्यो आइहाल्यो।
त्यसै गऱ्यौँ। अब हामी ड्रेस चेन्ज गर्छौँ, म त ड्रेस चेन्ज गरिहाल्छु, ओभर गर्मी भइरहेको छ गाइज। एकछिनपछि भेट्छु तपाईँसँग। गाइजहरू अनि खाजा खाने टाइम पनि भयो, मैले यो चाउचाउ बनाएको छु। हामी यो खाजा खाइहाल्छौँ पहिला चाहिँ। अनि आज चाहिँ अलिक छिटो खाना बनाउनु पर्ने छ हाम्रो घरमा, किनभने आज हाम्रो घरमा कीर्तन छ गाइज। अनि छिटो छिटो यो खाजा खाएर अनि खानातर्फतिर लागिहाल्नुपर्छ। अनि भरे कीर्तन हुन्छ, कीर्तनमा के कस्तो हुन्छ म तपाईँलाई सबै अपडेट दिइहाल्छु। कीर्तनमा नाच गान, म पनि कीर्तनमा भजनहरू गाउँछु र भजन गाएको क्लिप चाहिँ अलिकति तपाईँहरूकोमा राखिदिइहाल्छु माझमा। अनि डान्सको पनि भिडियो हालिहाल्छु, भजनमा नाचेको भिडियोहरू। एकछिनमा भेटौँ ल गाइज। गाइज आज हाम्रो घरमा कीर्तन हुँदैछ अनि यहाँ कीर्तनको लागि चाहिँ म बस्ने ठाउँ मिलाउँदैछु गलैँचाहरू ओछ्याएर। अहिले 7 बजेतिर हाम्रो घरमा कीर्तन सुरु हुन्छ। आज हाम्रो घरमा पालो छ अनि यहाँ म मिलाउँदैछु, मिलाउनु पर्यो नि त गाइजहरू। गाइजहरू मैले मिलाएर पनि भ्याइसकेँ, यहाँ देखाइदिनु होला तलतिर मिलाएर भ्याइसकेँ। अब 7 बजेपछि सबैजना आउनुहुन्छ कीर्तनमा। आज हाम्रो घरमा कीर्तन भइरहेको छ र यसपछि कीर्तनमा के कस्तो हुनेछ, कीर्तनमा भजनहरू गाउनुहुन्छ सबैजनाले, त्यसको पनि क्लिप म तपाईँहरूलाई राखिदिनेछु र म पनि भजन कीर्तन गाउनेछु। भजन गाएको म भिडियो क्लिप पनि हालिदिइहाल्नेछु अनि त्यसपछि डान्स गरेको पनि भिडियोमा हाल्नेछु, भजनमा नाचेको भिडियो पनि। अनि यसपछि तपाईँलाई सिधै म भेट्छु कीर्तन गाउने बेलामा।
हे सूर्य हे ज्योति भास्कर, भक्तलाई प्रभु ज्ञानको दान गर।
गाइज अनि कीर्तन पनि सक्यो। कीर्तन सकेर पनि हामीले सबैजना आफ्नो आफ्नो घर पनि गइसक्नुभयो। अनि उता पल्लो कोठाको सबै कुरा मिलाइसकेर अनि हामीले खाना पनि खाएको थिएनौँ होइन। कीर्तन सकेपछि अनि सबैजना आफ्नो आफ्नो घर गइसक्नु भएपछि हामीले खाना पनि खायौँ, भाँडासाँडा पनि मोलेर सबै अहिले भ्याइसकेको छौँ। किचनको काम पनि भ्याइसक्यौँ। अनि पल्लो कोठामा चाहिँ आवाज आइरहेछ, के को आवाज भन्दा भाइ मम्मी उता टिभी हेर्दै हुनुहुन्छ, भाइ मम्मी सानी उता टिभी हेर्दै हुनुहुन्छ। म चाहिँ अब वल्लो कोठामा आएर बोल्दैछु। अनि के भन्न चाहन्छु भने मेरो भिडियोलाई माया सपोर्ट तपाईँहरूले देखाइरहनु भएको छ, फर्स्ट भिडियो र सेकेन्ड भिडियोलाई पनि। अब यो भिडियो मेरो थर्ड भिडियो हो। डे बाई डे म भिडियो बनाउने गर्छु, डेली भ्लग भने चाहिँ सधैँ मेरो भिडियो आउँछ, सधैँ म टाइममा भिडियो हाल्ने गर्छु र राम्रो राम्रो कन्टेन्ट ल्याउँदै भिडियो गर्ने गर्छु। आजको मैले भ्लग कहाँ गएँ के गरेँ सबै मैले यही भिडियोमा क्याप्चअप गरेर हालेको छु। आशा छ यो भिडियो पनि तपाईँले धेरै धेरै माया देखाइदिनुहुन्छ भनेर। तपाईँहरूकै माया सपोर्टले नै गर्दा हो गाइज यहाँ लो लेभलदेखि हाई लेभलसम्म पुग्ने। अहिले त म हाई लेभलमा मलाई पुग्नु छैन सुरुमै, तर बिस्तारै बिस्तारै सिँढी त चढ्नु पऱ्यो नि त, एउटा सिँढीदेखि अर्को सिँढी त पुग्नु परिहाल्छ गाइज। त्यो भनेको तपाईँहरूको माया सपोर्टले गर्दा मात्रै हो। माया सपोर्ट सब्सक्राइब र लाइक गर्नुभयो भने अवश्य पुग्नेछु म त्यो ठाउँमा पनि। त्यो ठाउँमा पुगेको तपाईँलाई पनि हेर्न मन छ र मलाई पनि हेर्न मन छ। अफकोर्स त भइहाल्छ सबैजनालाई, स्टार्टिङ नै त्यही गर्नको लागि नै हो गाइज। अनि लास्टमा के भन्छु भने माया देखाइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गर्नु होला। नराम्रो लागेको छ भने नानी तिम्रो यो ठाउँमा नराम्रो छ है भन्नु, म मनमा केही नलिकन, मनमा त्यस्तो केही दुःख नलिकन म त्यो तपाईँको कुरा सुनेर, तपाईँको त्यो एउटा म्यासेज हेरेर म मेरो भिडियोमा मेरोमा बोलीमा केही सुधार आउँछ भने why not, किन नगर्नु होइन, गर्छु म गाइज। त्यही भएर कमेन्ट जस्तो छ भिडियो त्यस्तै हेरेर कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने त्यस कुन ठाउँमा नराम्रो लाग्यो त्यसमै गएर कमेन्ट गरिदिनु होला होइन। अनि म त्यो हेरेर म आफूलाई सुधार्नेछु, किनकि मैले अहिले भनेको सिक्ने मौका हो नि त। म एकैचोटि हाई लेभलमा मलाई पुग्नु छैन, म अहिले सिक्न आएको र सिक्छु पनि म गाइज। तपाईँहरूको कुरा नमान्ने त मेरो ठाउँै छैन, म तपाईँहरू जे भन्नुहुन्छ म त्यही नै मान्ने हो। र लास्टमा के भन्छु भने लाइक कमेन्ट सब्सक्राइब अवश्य गर्नुहोला। I know यो I know तपाईँहरू सबैजनाले गर्नुहुन्छ। अनि रात पनि परिसक्यो गाइस, निन्द्रा पनि लागिसक्यो, निन्द्रा लागेर पनि आँखा झ्याप झ्याप भइसक्यो, अब सुत्नुपर्ने हुन्छ। सबैजनालाई गुड नाइट अनि लाइक कमेन्ट सब्सक्राइब लास्टमा गरिदिनु होला है त। सबैजनालाई बाई बाई।